जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। कार्यक्रम मुक्तिको आवाज सुनेर बस्नुभएका रेडियोमा तथा युट्युबमा, टेलिभिजनमा जता सुन्दै हुनुहुन्छ, प्रभुले तपाईलाई धेरै आशिष दिनुभएको होस्। आज हामी मुक्तिको आवाजमा गवाही दिन शर्म नमानौँ भन्ने विषयमा हामी हेर्नेछौँ, सुन्नेछौँ। दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 8 पदमा यसरी लेखिएको छ, यसकारण हाम्रा प्रभुको गवाही दिन शर्म नमान, न त म उहाँको कैदीको तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ। अनि पावलले यहाँ भन्छन् कि तिमीले गवाही प्रभुले गर्नुभएको काम अरूलाई बताउन, प्रभुले तिम्रो जीवनमा के गर्नुभयो त्यो भन्नको लागि लाज नमान, शर्म नमान, डर नमान। प्रभु कति भलो हुनुहुन्छ, प्रभुले कति अद्भुत कार्य हाम्रो जीवनमा गर्नुभयो त्यो बताऊ भन्छ। किनभने सुसमाचार चाहिँ एउटा मुक्तिको लागि शक्ति हो। हामी शक्तिशाली कसरी हुन सक्छौँ? मान्छे त्यसै शक्तिशाली हुँदैन। जब प्रेरितहरूले, परमेश्वरका चेलाहरूले, येशूका चेलाहरूले जब प्रचार गर्न थाले येशूको बारेमा, येशूले गर्नुभएका कार्यहरू घोषणा गर्न थाले, अनि उनीहरूमा झन्झन प्रभुले काम गर्दै रहनुभयो, प्रभुले कामहरू गर्न थाल्नुभयो, झन् गवाहीहरू दिनुभयो। पावलले पनि प्रेरितको पुस्तक 9 अध्यायमा गवाही दिए, 22 अध्यायमा गवाही दिए, कसरी येशूसँग भेट भयो, म कसरी चाहिँ मण्डलीलाई सताउने मान्छे थिएँ, म एउटा फरीसीको पनि महाफरिसी थिएँ, खेदो गर्ने, आफ्नो जोसको विषयमा भन्ने हो भने म चाहिँ है भनेर उनले फिलिपीको पुस्तकमा गवाही दिएका छन्, गलातीमा उनले गवाही दिएका छन्, विभिन्न ठाउँमा उनले आफ्नो गवाही बाँड्छन्। त्यस कारण हाम्रो गवाही बाँड्न हामीले शर्म मान्नु हुँदैन, लाज मान्नु हुँदैन। प्रभुको गवाही हामीले संसारभरिका मान्छेलाई बताउनु पर्छ। प्रभु भला हुनुहुन्छ, प्रभु जिउँदो हुनुहुन्छ, प्रभु शक्तिशाली हुनुहुन्छ, उहाँले तपाईँका समस्या समाधान गर्नुहुन्छ। येशू तपाईँको लागि आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, उहाँ अहिले जिउँदो हुनुहुन्छ। उहाँ कहाँ आउनेलाई उहाँले कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। तपाईँलाई उहाँले साह्रै माया गर्नुहुन्छ। हैन, प्रकाशको पुस्तकले पनि भन्छ, प्रकाश 12 अध्यायको 11 पदमा हामीले हेऱ्यौँ भने यहाँ भन्छ, तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारणले त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्। भनेपछि जब हामी थुमाको गवाही, थुमाको रगत र गवाहीको वचन अथवा वर्ड अफ टेस्टिमनी, प्रभुले के गर्नुभयो त त्यो गवाही अरूलाई बताउँछौँ। जति हामी वचनमा जरा गाड्छौँ, गवाही भन्छौँ, प्रभुको काममा अनुभव गर्छौँ, अनि तब हामी झन् के हुन्छौँ? दुष्टलाई झन् झन् विजय हुँदै जान्छौँ। दुष्ट हारेको छ है, अनि शैतानलाई तिनीहरूले जितेका छन् भन्छ। कसरी? गवाहीको कारणले। के गवाही? म दुर्घटनामा कतिचोटि परेको मान्छे, प्रभुले जोगाउनु भयो। जेलमा परेँ, झन्डै 5वटा मुद्दाहरू बनाउँ, तर दुईटा दर्ता भएन, 3टा दर्ता भयो। 3टा मध्ये कतिमा जरिमाना तिर्यो, कतिमा जितियो, विभिन्न प्रकारले चाहिँ हामी निस्क्यौँ। तर यीशुको खातिर है, अनि पटक पटक मृत्युको मुखमा पर्दा पनि मैले येशू ख्रिस्टलाई त्यागिनँ। त्यति मात्र होइन, क्रिस्चियन हुनु मात्र होइन, म झन् येशूको प्रचारक, यस पास्टर, परमेश्वरको काम गर्न मैले छोडिनँ र अहिले पनि गरिरहेको छु है। त्यसले गर्दाखेरि मेरो जीवनमा पनि धेरै अँध्यारा दिनहरू, दुःखका दिनहरू, कष्टका दिनहरू, सतावटका दिनहरू, खेदोका दिनहरू आए, तर पनि मैले प्रभुको गवाही दिन शर्म म मान्दिनँ, लाज म मान्दिनँ। यो मेरो लागि शक्ति हो। प्रभुले के गर्नुभयो यो हामी हरेक विश्वासीले अरूलाई बताउनुपर्छ। प्रभु कति भला, शक्तिशाली, उहाँले असम्भवलाई सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ हामीले हेऱ्यौँ भने मर्कुसको पुस्तक जब हामी 5 अध्यायमा हेर्छौँ भने एकजना व्यक्ति निको हुन्छन् त्यहाँनिर, उनलाई भूत लागेको थियो साह्रो, अनि उनले चाहिँ जब निको भइसकेपछि उनी गाउँ गाउँ, सहर सहर चारैतिर गएर उनले गवाही बाँड्छन्। यहाँनिर हेऱ्यौँ भने त्यो भूत लागेको मान्छे मर्कुस 5:20 अनि त्यो मानिस हिँडिहाल्यो, त्यो गयो, कता गयो? येशूले त्यसको निम्ति कति ठुलो काम गरिरहनु भएको थियो सो डेकापोलिसभरि प्रचार गर्न लाग्यो। अनि सबै मानिसहरूले अचम्म माने, सबै अचम्मित भए।
येशू कस्तो हुनुहुँदो रहेछ भनेर। किनभने जब येशूको कृति सिरियाभरि संसारभरि फैलियो, मानिसहरूले विभिन्न किसिमका बिरामीहरू ल्याएर आउँथे, रोगहरू ल्याएर आउँथे, दुष्ट आत्माबाट सताइएका मानिसहरू ल्याएर आउँथे, तर प्रभुले सबैलाई निको पार्नुहुन्थ्यो, उनीहरूलाई छुटकारा दिनुहुन्थ्यो अनि त्यो गवाही बन्थ्यो है। अनि तिनीहरूले अरूले अरूलाई भन्थे। यसरी त्यति बेला मिडियाको जमाना नभए पनि येशू निकै फेमस हुनुहुन्थ्यो र येशूको कृति संसारभरि फैलिएको थियो। त्यसैले प्रियहरू, हामी गवाही दिनुपर्छ। प्रेरित 1 अध्यायको 8 पनि अनि येशू प्रभुले भन्नुभयो, तर जब पवित्र आत्मा तिमीहरू माथि आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ। त्यसपछि यहुदियामा, यरूशलेममा, यहुदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरो गवाही हुनेछौ। है, हामी मत्ती, मर्कुस, लुका, यूहन्नामा को 12 वर्षदेखि निको भएको अरे, कोही 38 वर्षदेखि निको भएको अरे, कोही रगत बग्ने, कोही दृष्टिविहीन, कोही हिँड्न नसक्ने हिँड्ने भएको, उहाँले चाहिँ 5000लाई खुवाउनु भएको, उहाँले पानीलाई दाखमा परिवर्तन गर्नुभएको, उहाँले मानिसहरूका खुट्टा धुनुभएको, उहाँ चाहिँ हाम्रो लागि मर्नुभएको घटनाहरू लेखिएको छ। किन यो लेखियो भन्दा यसमा ठुलो शक्ति छ। त्यस कारणले हरेक विश्वासीले, हामी सबै परमेश्वरका छोराछोरीले गवाही दिनुपर्छ परमेश्वर जिउँदो हुनुहुन्छ भनेर। हालेलुया। बाइबलमा विभिन्न ठाउँमा गवाही दिन लाज नमान भनेको छ। जस्तै भजन सङ्ग्रहमा हामी हेऱ्यौँ भने भजन सङ्ग्रहको पुस्तक 71 को 15-16 हामी हेरौँ है त। भजन सङ्ग्रह 71 अध्यायको 15 र 16 यसरी लेखिएको छ, मेरो मुखले तपाईँको धार्मिकता र तपाईँबाट हुने उद्धारको विषयमा सारा दिन बोल्नेछ, यद्यपि तिनको परिणाम मलाई थाहा छैन। हे परमप्रभु परमेश्वर, तपाईँका शक्तिशाली कार्यको म घोषणा गर्नेछु, तपाईँका धार्मिकताको मात्र म घोषणा गर्नेछु, तपाईँका कार्यहरूको म घोषणा गर्नेछु। त्यो भजन सङ्ग्रह 103 को 2-3 तिर भन्छ नि, उहाँका उपकारहरू नबिर्स, उहाँले गरेका कार्यहरू नबिर्स, लेखिराख। है, मोसाले परमेश्वरले के गर्नुभयो, मोसाले लेखे, के लेखे, उहाँले कसरी लाल सागर विभाजन गर्नुभयो है, अनि उहाँले कसरी चाहिँ मन्ना झार्नुभयो, उहाँले कसरी चट्टानबाट पानी निकाल्नुभयो, कसरी फारोलाई चाहिँ उहाँले खतम बनाइदिनु भयो, विभिन्न राजाहरू है इजरायलीहरूको विरुद्धमा आउने सम्पूर्ण चाहिँ शत्रुहरूलाई परमेश्वर स्वयं लड्नुभयो। दिउँसो बादलको खामो, राति आगोको खामो, अनि उहाँ भएर सुरक्षा दिनुहुन्थ्यो, जुटाउनुहुन्थ्यो, बोकेर हिँड्नुहुन्थ्यो, सहायता गर्नुहुन्थ्यो, सबै लेखिएको छ। आज हामी पढ्न पाएका छौँ। त्यस कारणले गवाहीमा ठुलो शक्ति छ। हामी प्रभु येशू जिउँदो हुनुहुन्छ भन्ने कुराको गवाही दिन हामी नचुकौँ। त्यही भएर पावलले तिमोथीलाई दोस्रो तिमोथी 1:8 भने, शर्म नमान, लाज नमान, कन्जुस नगर, गवाही बाँड प्रभुको लागि। आमेन। अर्को ठाउँमा हामीले हेऱ्यौँ भने भजन सङ्ग्रहमै पनि 66 को 16 पदमा पनि हामी त्यो पाउँदछौँ। 66 को 16 भन्छ, परमेश्वरसित डराउनेहरू सबै आओ र सुन, उहाँले मेरो निम्ति के गर्नुभयो मलाई भन्न देऊ, मलाई गवाही बाँड्न देऊ, प्रभुले मेरो निम्ति कति कामहरू गर्नुभएको छ है। फेरि मोसाले इजरायललाई भन्दाखेरि तिमीले के के प्रभुले तिम्रो जीवनमा गर्नुभयो तिम्रो छोरा नातिहरूलाई भन है, अरूलाई परमेश्वरसँग हिँड्न सिकाऊ है, चर्चा गर प्रभुले के गर्नुभयो भनेर। व्यवस्थाको पुस्तकमा त्यो हेऱ्यौँ भने अरूलाई बताउनलाई, चर्चा गर्नलाई, हिँड्दा खाँदा बस्दा उठ्दा प्रभुको उपकारहरूको चर्चा गर भनेको छ, गवाहीहरू। त्यस कारणले हामीले गवाहीहरू बाँड्नुपर्छ। अयुबको पुस्तक 5:9 भन्छ, उहाँले अनगिन्ती आश्चर्य कर्म गर्नुहुन्छ। He does होइन काउन्टलेस है, countless miracles. He surprise us with a miracle. त्यस कारणले हरेक दिन आशिषको दिन हुनसक्छ। त्यस कारण उहाँबाट केही आशा गरौँ। प्रभु आजको दिन म तपाईँको बाटो हेर्दछु, आजको दिन तपाईँको अचम्मको कामको आशा गरेको छु, विश्वास गरेको छु। उहाँले त हरेक दिन अचम्म काम गर्नुहुन्छ। उहाँको दया हरेक दिन बढेर आउँछ, उहाँको प्रेम हरेक दिन बगेर आउँछ, उहाँको माया हरेक दिन बगेर आउँछ। त्यस कारणले गवाहीहरू बाँडिराख्नुपर्छ, बाँडिराख्नुपर्छ। हालेलुया। पावलले चाहिँ आफ्नो गवाही बाँड्नलाई शर्म मानेका छन्। यहाँ भन्छन्, म सबै पापीहरूमध्ये मुख्य पापी मै हुँ, तर मैले अजानमा गरेको कारणले मैले क्षमा पाएँ भनेर भन्छन्।
अब केही कारणहरू गवाही किन बाँड्छौँ त भन्दा पहिलो कारण परमेश्वरको महिमाको लागि, प्रभु जिउँदो हुनुहुन्छ भनेर संसारलाई सुनाउनको लागि, प्रभुको महिमाको लागि। प्रभु जब हामी गवाही दिन्छौँ प्रभुको महिमा हुन्छ है। अनि अर्को यसले के गर्छ? सुन्नेहरूको विश्वास उत्पन्न गराउँछ। अनि यो यसले चाहिँ सुसमाचार हुन्छ। यो सुसमाचारको लागि हो, यो पनि सुसमाचार हो। हामी कतिपल्ट प्रचार गर्नलाई पुलपेटबाट, ठुलो पुलपेटबाट खतरा प्रचार गरिराख्नु पर्दैन। प्रभुले हाम्रो लागि के गर्नु भएको छ त्यो कुरा अरूलाई भनिदिने हो, अरूलाई बताइदिने हो। म यस्तो थिएँ, मेरो जीवन टुटेको थियो, म हारेको थिएँ, म धोका खाएको थिएँ, म रोदनमा थिएँ, म कहीँ गए नि काम नलाग्ने मान्छे थिएँ, तर प्रभुले मलाई उठाउनु भयो, प्रभुले मलाई चुन्नुभयो, क्षमा दिनुभयो, निको पार्नुभयो, मेरो आँसुलाई हाँसोमा परिवर्तन गर्नु, मेरो शोकलाई उहाँले नाचमा परिवर्तन गरिदिनु भयो। म चाहिँ पापमा भए पनि मेरो पापलाई धार्मिकतामा परिवर्तन गर्नुभयो, मेरा पाप उहाँले धोइदिनु भयो, मलाई धर्मी बनाउनु भयो, मलाई आफ्नो सेवाको लागि उहाँले चुन्नुभयो भनेर त्यो यूहन्नाको पुस्तकले भन्छ नि 15:16 तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने, यसकारण जाओ र फल फलाऊ, तिमीहरूको फल रहिरहोस्, अनि यस कारण तिमीले पितासँग जे मागौला मेरो नाउँमा उहाँले त्यो दिनुहुनेछ। उहाँले हामीलाई चुन्नुभयो, यो मेरो लागि काम लागोस् यो छोरो भनेर, यो मेरो गवाही हुनलाई। हामी यशैयाको पुस्तकमा पनि हामी पाउँछौँ। यशैयाको पुस्तक 43 अध्यायको 10 भन्छ, परमप्रभु भन्नुहुन्छ तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ है, तिमीहरूले मलाई चिन र विश्वास गर्न सक अनि म उयो भनी बुझ्न सक म भन्दा अघि कोही ईश्वर थिएन, न कोही हुनेछ, न त म पछि कोही हुनेछ, म उही हुँ। त्यस कारण उहाँले के भन्नुभयो, तिमीहरू मेरा साँची र चुनेका दास हौ। प्रभु जिउँदो हुनुहुन्छ भने के प्रमाण? मेरो जीवनमा हेर म कस्तो थिएँ, परमेश्वरले मलाई कस्तो बनाउनु भन्नु खोजेको के? मलाई बचाउनु भयो। म बाँच्ने मान्छे होइन, प्रभुले मलाई बचाउनु भयो। म रोग लागेको थिएँ, निको पार्नुभयो। अनि यो प्रभुको हामी गवाईहरू हौँ। तपाईँ र मेरो गवाईले देखाउँदछ कि येशू प्रभु जिउँदो हुनुहुन्छ भनेर है। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू ईश्वर छैन, मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु, घोषणा गरेको छु तिमीहरूको बिचमा है, अरू कुनै ईश्वरले होइन। तिमीहरू मेरा साँची हौ कि म नै परमेश्वर हुँ भनेर। हालेलुया। त्यसकारण हामी परमेश्वरको साँची हौँ, हामी परमेश्वरका सन्तान हौँ, हामी परमेश्वरले चुन्नुभएका दासहरू हौँ, उहाँले सन्तानहरू हौँ। त्यस्तो हामीले अघि पनि भने यहोशू 2:8-11 हेऱ्यौँ भने राहाबले भनिन्, तपाईँहरूले गर्नुभएका कार्यहरू सुनेर हामी डरले थरथर भएका छौँ। प्रभुले तपाईँहरूको निम्ति महान काम गर्नुभएको छ, हामी डराएका छौँ, हामी आत्तिएका छौँ। अब तपाईँहरू विजय हुँदै जानुहुन्छ, सबैमाथि कब्जा गर्दै गर्दा मलाई सम्झिनुहोस्, मेरो घरानालाई नमारिदिनुहोस् है भनेर राहाब वेश्याले के गरिन्, बिन्ती गरेकी छिन् जासुसलाई है। त्यस कारणले गवाही, दाउदका गवाहीहरू हामी पाउँछौँ, कसरी परमेश्वरले गोलियतबाट बचाउनु भयो, परमेश्वरले कसरी उनले भन्छन् म जवान थिएँ, अहिले म वृद्ध भएको छु, तर धर्मीजन त्यागिएका र तिनका सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन है। यहाँनिर यशैया 38 हामीले 18-19 पनि हामीले हेऱ्यौँ भने त्यहाँ पनि बडा गजबको घटनाले त्यहाँ हिजकियाले बिरामी भए परेका छन्, परमेश्वरले 15 वर्ष आयु थपिदिनु भयो। अनि त्यहाँनिर यसो लेखेको छ 18-19 पातलले तपाईँको प्रशंसा गर्न सक्दैन, मृत्युमा तपाईँको प्रशंसा गर्न सकिँदैन, खाडलमा जानेहरूले तपाईँको विश्वस्ताको आशा गर्न सक्दैनन्, जीवित जीवितहरूले मात्र तपाईँको प्रशंसा गर्छन्, जसरी आज म गरिरहेको छु। बुवाहरूले आफ्ना छोराछोरीलाई तपाईँको विश्वस्ताको विषयमा वर्णन गर्छन्। बाउहरूले छोराछोरीको बारेमा हिजकियाको कथा लेखिएको छ, हन्नाको कथा लेखिएको छ। हन्ना बाँझी स्थितिमा परमेश्वरले सन्तान दिनुभयो, सन्तान मात्रै होइन बेस्ट सन्तान दिनुभयो, धेरै बालबच्चा दिनुभयो। अब्राहम र कस्तो चाहिँ मृत अवस्थामा वृद्ध 100 वर्ष पुगेका अब्राहम, मरेतुल्य भएको शरीर, साराको कोख बाँझो, घरमा समस्या, र पनि एउटा के दिनुभयो उहाँले, एउटा चाहिँ बच्चा दिनुभयो, गवाही बाँड्नुभयो। त्यहाँबाट तारा जतिको सन्तान यहुदी जाति बनाउनु भयो, आशिषित जाति जसबाट मुक्तिदाता आउनुभयो। हालेलुया। त्यस कारणले धेरै गवाहीहरू छन्। अनि छोरा नातिहरूलाई हाम्रो गवाहीहरू, आफन्तहरूलाई गवाही, नजिकका आफन्त, बाहिरका आफन्त, मिडियाबाट, घरबाट, जसरी हुन्छ हामी परमेश्वरले गर्नुभएका कार्यहरूको घोषणा गरौँ, नबिर्सौँ, लेखिराखौँ, टिप्पणी गरिराखौँ है।
हामी परमेश्वरसँग पहिला उपवास बसेर माग्थ्यौँ। परमेश्वरले हाम्रो चर्चको लागि पनि धेरै कुराहरू दिनुभएको छ। हामीले जे जे माग्यौँ सबै कुरा दिनुभएको छ। तपाईँ वरपर हुनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा आउनुहोस्। पोखरामा, लेखनाथमा, पोखराको 29 वडामा छ, लेखनाथमा छ। तपाईँले के पाउनुहुनेछ त्यहाँ? परमेश्वरको बाक्लो उपस्थिति, प्रभुले गर्नुको कार्यहरू, छुटकारा, गवाहीमाथि गवाहीहरू छन्, सबैमाथि गवाही हुन्छ। त्यसैले परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। गवाही बाँड्न नबिर्सिनुहोस्, येशूको साक्षी हुन नबिर्सिनुहोस्। येशू जिउँदो हुनुहुन्छ, येशू मुक्तिदाता हुनुहुन्छ, येशू चङ्गाइकर्ता हुनुहुन्छ, येशूले मात्रै अनन्त जीवन दिनुहुन्छ। हामी त बाहिर खोलौँ देखिँदा, तर रियल मान्छे भनेको भित्र आत्मा हो। आत्मा बचाउनुलाई अनन्त जीवन, स्वर्गको बाटो, सत्य जीवन येशू हुनुहुन्छ। येशूमा हुनेहरूलाई उहाँले अनन्त जीवन दिनुहुन्छ। त्यसैले अनन्त जीवन पाउनुहोस् र प्रभु तपाईँ धेरै आशिष दिउन्। धन्यवाद। यदि यो भिडियो तपाईँलाई अथवा अडियो आशिष लाग्यो भने तपाईँले अरूलाई सेयर गर्न पनि सक्नुहुनेछ। आमेन। येशूको जय होस्, तपाईँको भलो होस्।